न्यायकर्ताको पुस्तक 3 अध्याय। इजरायललाई जाँच्नलाई अरू जातिहरू छोडिएका। यी तिनै जातिहरू हुन् जसलाई परमेश्वरले सबै इजरायलीहरूलाई जाँच्नलाई छोड्नु भएको थियो, जसले कनानका लडाईँहरूमा भाग लिएका थिएनन्। इजरायलका आउने पुस्ताहरूलाई, अर्थात् कमसेकम जस जसले पहिले युद्ध गर्न जानेका थिएनन्, तिनीहरूलाई कसरी लडाईँ गर्नुपर्ने हो सो सिकाउने उहाँको अभिप्राय थियो। यी तिनै जातिहरू हुन् पलिस्तीहरूका 5 शासकहरू, सबै कनानीहरू, सदोनीहरू, हिब्बीहरू और लबनोन पहाडमा बाल हेर्मोनदेखि हमातसम्म बस्थे। उहाँको अभिप्राय चाहिँ मोशाद्वारा तिनीहरूका पिता पुर्खाहरूलाई परमप्रभुले दिनुभएको आज्ञाहरू इजरायलीहरूले पालना गर्छन् कि गर्दैनन् भनेर जाँच्नलाई पनि थियो। यसरी इजरायलीहरू कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूसँग रहन लागे। यिनीहरूले तिनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि तिनीहरूका छोराहरूलाई विवाहमा दिए औ तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। ओत्निएलले इजरायललाई कुशन रिसातैमको हातबाट छुटाएका। इजरायलीहरूले जुन कुरा परमेश्वरको दृष्टिमा खराब थियो त्यही गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पुज्न लागे। परमप्रभु इजरायलसँग क्रोधित हुनुभयो र तिनीहरूलाई अरम नहरैमका राजा कुशन रिसातैमको हातमा बेचिदिनुभयो, जसले तिनीहरूलाई 8 वर्षसम्म आफ्नो अधीनमा राखे। तब इजरायलीहरूले सहायताको निम्ति परमेश्वरलाई पुकारे औ उहाँले तिनीहरूलाई छुटाउनलाई कालेबको भाइ कनजको छोरो ओत्निएललाई खडा गर्नुभयो र तिनले तिनीहरूलाई मुक्त गरे। परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो र तिनी इजरायलमाथि न्यायकर्ता भए। तिनी युद्ध गर्नलाई निस्के र परमप्रभुले अरामका राजा कुशन रिसातैमलाई तिनको हातमा सुम्पिदिनुभयो। ओत्निएल उनीमाथि विजय भए। यसरी कनजको छोरो ओत्निएलको मृत्यु नहुन्जेल देशमा 40 वर्षसम्म शान्ति भयो। एहुदले इजरायललाई मोआबको हातबाट छुटाएका। फेरि एकपल्ट इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरो खराब थियो त्यही गरे। यसै कारण परमप्रभुले मोआबका राजा एग्लोनलाई इजरायलको विरुद्धमा खडा गर्नुभयो। एग्लोनले अमोनीहरू र अमालेकीहरूलाई युद्धको निम्ति भेला गरे र इजरायलीहरूलाई आक्रमण गर्न अघि बढे औ खजुरका रुखहरूको बेसी अधिकार गरे। इजरायलीहरू 18 वर्षसम्म मोआबका राजा एग्लोनका अधीनमा रहे। जब तिनीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे तब उहाँले एउटा मानिस अर्थात् बेन्यामिनी गेराको छोरो देब्रे हात चल्ने एहुदलाई तिनीहरूलाई छुटाउनलाई खडा गर्नुभयो। इजरायलीहरूले तिनलाई मोआबका राजा एग्लोन कहाँ तिनीहरूका कर तिर्नलाई पठाए। एहुदले आफ्नो निम्ति एक हात लामो एउटा चुप्पी बनाएर लुगामुनि दाहिने जाङमा बाँधिराखे। त्यसपछि तिनी मोआबका राजा एग्लोन कहाँ कर लिएर आए। एग्लोन साह्रै मोटो मानिस थिए। जब एहुदले कर टक्राइसके तब तिनले करका सौगात बोकेर ल्याउने मानिसहरूलाई पठाइदिए र आफू चाहिँ गिलगालमा भएको खोपेका ढुङ्गाहरूको ठाउँदेखि फर्केर आए र तिनले राजालाई भने, हे महाराजा, मैले हजुरलाई गुप्तीमा केही भन्नु छ। तब एग्लोनले चुप लाग्ने आदेश दिएर आफ्ना सबै सेवकहरूलाई बाहिर पठाए। औ जब तिनी आफ्नो महलको कौशीको शीतल कोठामा बसिरहेका थिए तब तिनका नजिक आएर एहुदले भने, परमेश्वरबाट हजुरलाई मैले एउटा कुरो भन्नु छ। तब एग्लोन आफ्नो आसनबाट उठे औ एहुदले आफ्नो देब्रे हातले दाहिनेतिर भएको चुप्पी निकाले र तिनको भुँडीमा रोपिदिए। चुप्पी भिड समेत पस्यो र बोसोले चुप्पीलाई छोप्यो। तिनले चुप्पी निकालेनन् र त्यत्तिकै वारपार भएकै अवस्थामा छोडिराखे। तब एहुद दलानमा निस्के र एग्लोनलाई भित्रै छोडेर ढोकाहरू थुनिदिएर तालचा लगाइदिए। जब तिनी निस्किसकेका थिए तब एग्लोनका सेवकहरू भित्र आए र ढोकाहरूमा तालचा लगाएको देखेर तिनीहरूले भने, राजा आफ्नो महलको शीतल कोठामा दिशामा बसिरहनु भएको होला। धेरै बेरसम्म पर्खन्दा पर्खन्दा तिनीहरूलाई लाज पनि लाग्यो। तापनि एग्लोनले कौशीको कोठामा ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले औ तिनीहरूले आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेटाए। तिनीहरू पर्खिरहँदा एहुद उम्केर भागे। तिनी खोपेका ढुङ्गाहरूको ठाउँदेखि छिरी गएर सिरा भन्ने ठाउँमा भागे। औ एप्राइमको पहाडी देशमा पुगेपछि त्यहाँ तिनले तुरै फुके औ इजरायलीहरू पहाडबाट आएर तिनलाई अघि लाए। तिनले उनीहरूलाई भने, मेरो पछि आओ, किनभने परमप्रभुले तिमीहरूका शत्रु मोआबीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीहरू तिनका पछि पछि ओर्लेर आए र तिनीहरूले मोआबको सामनेको यर्दनका घाटहरू लिए र कसैलाई पनि त्यहाँबाट पारी जान दिएनन्। तिनीहरूले त्यस दिन 10,000 मोआबीहरूलाई मारे। ती सबै बलिया बलिया र सुरवीर पुरुषहरू थिए, एकजना पनि उम्कन पाएन। यसरी त्यस दिन मोआब इजरायलको अधीनमा भए र देशमा 80 वर्षसम्म शान्ति भइरह्यो। समगरले इजरायललाई पलिस्तीहरूको हातबाट छुटाएका। एहुदपछि बेत अनाथका समगर खडा भए। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इजरायलको उद्धार गरे।